र म चाहिँ पुल तर्दैछु है त। यो चाहिँ हाम्रो झोलङ्गे पुल। मान्छे चाहिँ कोही पनि छैन आज चाहिँ। भिङ्ग्री हो। हस्पिटलको नाम त अलि फरकै होला, तर त्यो ठाउँको नाम चाहिँ नल्सी जाँदैछु। र हाम्रो पुल चाहिँ देख्न सक्नुहुन्छ, आधी पुल आधी त पुरा बगाएर सकिसकेको छ। हिजोबाट के भएको के भएको यार गाइस, टाउका दुखेर ज्वरो आएर होइन बर्बाद भएको छ। र अहिले चाहिँ होइन हस्पिटल जानु लागेको। हेलो गाइस, स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भ्लगमा, जसमा चाहिँ होइन फेरि पनि आएको छु तपाईँहरूसम्म नयाँ खालको भ्लग लिएर। जस I hope तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ पुरा होइन एकदम ज्वरो आएर हस्पिटल जानु लागेको छु अहिले चाहिँ। पुरा हिजोबाट के भएको के भएको यार गाइस, टाउका दुखेर ज्वरो आएर होइन बर्बाद भएको छ। र अहिले चाहिँ होइन हस्पिटल जानु लागेको, बोल्न पनि सकिरहेको छैन। कस्तो लाग्छ होइन हेर्दै गर्नु होला। आजको विशेष भ्लग त्यस्तो राम्रो त छैन, त्यही पनि अब धेरै दिन भयो भिडियो नबनाएको। मैले हप्तामा एउटा दुईवटा भिडियो राख्ने भनिरहन्छु, अब समयले त्यस्तै दिन्छ, कहिले बिरामी भइन्छ, कहिले कहिले कामै कामले भ्याउन्न भ्लग बनाउन, त्यही भएर यत्रो ग्याप रहिहाल्छ। के गर्नु गाइज, मास्क लाउनु पऱ्यो, रुवा पनि लागेको छ होइन, प्लस टाउका दुख्ने, आँखा दुख्ने, ज्वरो आउने सबै भएको छ। अहिले चाहिँ हिँडी बसेर भ्लग बनाइदिएको मैले। र अहिले भने चाहिँ म हस्पिटल जाँदैछु, बाटोमा छु अझै म। हस्पिटल पुगेर औषधिहरू किनेर चेक जाँच गरेर औषधि ल्याउनु छ। पसिना पसिना आएको छ क्या, कस्तो पसिना आएको एकदम। यो ठाउँको नाम चाहिँ के हो आफै गेस गर्नु ल। ल अहिले चाहिँ म जाँदैछु बाटोमा। सो बोल्न सकिरहेन क्या पुरा, यस्तो ढोका राख्यो कि मलाई। लगभग अझ 15-20 मिनटको बाटो हिँड्नु छ। गाह्रो छ गाइज, गाह्रो। यो वर्षमा मलाई 3 चोटि आयो क्या ज्वरो पुरा। एकचोटि इन्डिया हुँदै आएको थियो, त्यसपछि अहिले यहाँ नेपालमा आएपछि दुईचोटि आयो। एक वर्षमा ती 3 चोटि ज्वरो आइसी हुन्छ, के भन्नु। कस्तो घाम भएको त यार मलाई। दबा खाएर आएको थिएँ घरबाट नि, त्यो दबाको असर हो कि के हो। र अहिले चाहिँ म अब यहाँबाट ओह्रालो झर्न पर्ने हुन्छ। ओह्रालो झरिसकेपछि चाहिँ म पारि बाटुले भन्ने ठाउँमा पुगेपछि त्यहाँबाट चाहिँ गाडी चढेर भिङ्ग्रीतर्फ जानुपर्ने हुन्छ। अनि त्यहीँबाट हो औषधि ल्याउने चाहिँ। सो त्यो नै हो गाइज, अहिले चाहिँ म जाँदैछु है त। ल गाइज, म चाहिँ अब पुल तर्नको लागि रेडी छु होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ झोलङ्गे पुल छ। यो चाहिँ सारी बाटुले जोड्ने पुल हो। र वहाँ माथिबाट आएको म चाहिँ टक्क पारामा वहाँ माथिबाट स्टार्ट गरेको थिएँ भिडियो बनाउन चाहिँ, यसरी आएको थिएँ। र अब म चाहिँ पुल तर्दैछु। आज फेरि होइन एउटा अटो छैन क्या पुरा, हेर्नु न, अटो भने एउटा छैन। घरदेखि चाहिँ हिँड्दै आउनु परेको छ, प्लस ज्वरो पनि आएको थियो नि मलाई, त्यही भएर। र म चाहिँ पुल तर्दैछु है त। यो चाहिँ हो हाम्रो झोलङ्गे पुल। मान्छे चाहिँ कोही पनि छैन आज चाहिँ। आज के हुन्छ र गाइस, पुरा मान्छेको त नाम निशान छैन। सधैँ यो पुलमा मान्छे भइरहेको थियो, आज चाहिँ एकदम खाली खाली छ। र गार हेर्न सक्नुहुन्छ, वाकी पार छ। यहाँबाट देखाइदिन्छु म। कहिले कहिले त यताको भित्तालाई नि छुन आउँछ गार, आज चाहिँ आएको रहेनछ। चैत वैशाखमा यति सानो हुन्छ कि यो गार, के भन्नु। अहिले भने हेर्नु न अझै कति ठुलो भएको छ। टाढा गरिदिउँ होइन। ल त्यही नै हो, पल्लोपट्टि गएपछि चाहिँ होइन अब गाडीहरू भेटिन्छ, म्याजिकहरू, अटो सटो होइन, त्यहीमा जानेछु म चाहिँ। कालोपट्टि गएर भेटौँला ल। गाइस बाटोलाई पुगेको छु है त म। आउँदैछ बाहिरबाट गाडी, जाने गाडी हो कि नजाने गाडी हो त। भिङ्ग्रे हो,
बस। अनि त्यो मुख तोपेर त के बनाएको भयो त, फाइदा भयो त?
ज्वरो आहार होला।
ए त्यही भएर चाहिँ बन्द गराएको। ल अस्पताल जान लाग्छु भनेर चाहिँ खबर दिएको साथीभाइले।
सर्ला भनेर फेरि त्यो गरेको।
ए अहिले राम्रो लाउनु पऱ्यो गाडी त, लाउँदाखेरि त अहिले सेभ गरेर लाउनु पऱ्यो। ल साथी हो, लाग्यो भिङरीतिर होइन। अहिले पेटी बनाउँदै जाने, पछि हो त्यसलाई फेरि उ गर्ने,
एक दुई दिनपछि आउँछ
वाद विवाद गरेर हिँड्ने त पछि हुन्छ। कुराकानी पछि हाल्ने, फेरि
होइन। कुराकानी त सबै रेकर्ड भएको हुन्छ, एडिट गरेर युट्युबमा राख्दैन नि, एक दुई दिनपछि आउँछ।
काटमाट गरेर हाल्ने।
त्यहाँको अगाडिको भ्यू हेर्नुहोस् कस्तो छ।
कता सारीतिर गाउँ चिराबारीबाट।
हाम्रो गाउँमा पारी कहाँ कहाँ छ, रुखहरूले छेका हाम्रो गाउँ त। कहाँसम्म जानुहुन्छ अब यो गाडीमा? अहिले
अहिले म भित्र खल्कातिर
इन्डिया जाँदाखेरि यहाँको गाडी पक्राउँछु। अस्ति भर्खर पुलिसमा परेको
त्यो हालिराखेको थिएँ तिमीले?
थियो, राखेको छु।
ए चिराबारी।
चिराबारी आइयो गाइस। गाइस म चाहिँ होइन गाडीबाट झरिसकेको छु होइन। र उता के भन्छन्, नल्सी भन्छन् त्यो हस्पिटलको नाम चाहिँ। हस्पिटलको नाम त अलि फरकै होला, तर त्यो ठाउँको नाम चाहिँ नल्सी जाँदैछु। र हाम्रो पुल चाहिँ देख्न सक्नुहुन्छ, आधी पुल आधी त पुरा बगाएर सकिसकेको छ। यहाँको बारेमा भिडियो नबनाएको को होला, सबले बनाएन होइन। कहिले निर्माण हुने गाइस यो पुल? दिजे चाहिँ गएर यो पुलले चाहिँ होइन। हुन पनि हो गाइस, कति वर्ष भयो यो पुल बनाउन थालेको, पुरा हुन सकेन क्या। अहिले झन् होइन यो बर्खामा पुरा पुलै बगाएछ आधी पुल, त्यही भएर अहिले आधी मात्रै छ। गाड देख्न सक्नुहुन्छ कति सुस्ता रहेछ। र अहिले चाहिँ म जाँदैछु हस्पिटलतिर। यहाँ पनि झोलङ्गे पुल तरेर जानुपर्ने हुन्छ। ओहो, मास्क मिलेको कि मिलेको छैन, मैले ऐना सैना केही हेर्न लागेन कस्तो छ। मास्क फेरि अब छोराउँदै लाउँदै छोराउँदै लाउँदै गइरहेको छु, त्यही भएर नै अब हल्का बिग्रियो होला। ल त्यही नै हो, अब हस्पिटल जान्छु, चेक जाँच गर्छु, औषधि ल्याउँछु अनि घर फर्किन्छु म चाहिँ। त्यही नै हो गाइस।
यस्तो रुगा लाग्यो के भन्नु यार। ल गाइस, फाइनली घर पनि आइपुग्यो होइन। लाइन गएको क्या हुनु त। ल त्यही नै हो, घर आइपुग्यो। अब फेरि कपडा सपडा फेरेर भात सात खाएर फेरि अब दबाई खानु छ। टक्क पारामा यो जुत्ता चाहिँ छोडाउनु पर्ने हुन्छ पहिला सुरुमा। ल त्यही नै हो, घर आउँदाखेरि चाहिँ मैले त्यति धेरै भ्लगहरू बनाउनु पाएन, त्यसको लागि I am sorry होइन। बिरामी भएको छु नि, त्यसैले होइन म भ्लग त्यति धेरै खिचेन। ल आजको भ्लग नि म यति एन्ड गर्न चाहन्छु। अब खाना खाएर टक्क दबाई खानुपर्ने हुन्छ मैले चाहिँ। सो नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला होइन। भोलि पर्सितिर चाहिँ होइन त घडेरी खोला देउली पनि छ। अब खै देउलीमा त के हुन्छ, जान सक्छु कि सक्दैन। ज्वरो ठिक भयो भने जाने, ज्वरो ठिक भएन भने कसरी जानु होइन। सो ज्वरो ठिक भयो भने म जानेछु है। ल त्यही नै हो, अब नेक्स्ट भिडियोमा भेटौँ ल। नेक्स्ट भिडियो कस्तो हुन्छ होइन हेरौँ ल। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोड्नु होला। नेक्स्ट भिडियोमा भेटौँ ल। Bye bye.